सङ्घीय सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 जारी गरेको छ र प्रदेश सरकारले पनि स्वास्थ्य मन्त्रालयबाट प्रदेश जनसङ्ख्या नीति तयारी गरिसकेको छ र यो अहिले हामीले कानुन मन्त्रालयमा पठाएका छौँ। सम्भवतः अब केही समयपछि बागमती प्रदेशको प्रदेश जनसङ्ख्या नीति सार्वजनिकीकरण हामी गर्दैछौँ। अब हामीलाई अलिकति सहज पनि भएको छ, किनभने सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नीति जारी गरिसकेपछि त्यसमा नबाजिने गरी केही कुराहरूमा हामीले हेरफेर गर्नुपर्ने छ अथवा समेट्न पर्ने छ भने हामी त्यसलाई समेटेर बागमती प्रदेशको प्रदेश जनसङ्ख्या नीति हामी चाँडै नै सार्वजनिकीकरण गर्दैछौँ। यो जनसङ्ख्या आज विश्वमा सबैभन्दा अहिलेसम्म 8 अर्ब 1 करोडभन्दा बढी जनसङ्ख्या रहेको छ र विश्वका देशहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको हाम्रो छिमेकी राष्ट्र भारत, जहाँ 1 अर्ब 43 करोडभन्दा बढी जनसङ्ख्या रहेको छ। हाम्रो जस्तो देश जहाँ 3 करोडको हाराहारीमा जनसङ्ख्या रहेको छ र अझ विशेष गरी बागमती प्रदेशमा 61,16,866 जनसङ्ख्या रहेको छ। धेरै ठाउँमा अहिले यो बसाइसराईको कारणले गर्दाखेरि कतिपय जिल्लाहरू आज रित्तिँदै गइराखेको छ भने कतिपय जिल्लाहरूमा जनसङ्ख्या एकदमै व्यापक मात्रामा बढिएको छ, सहरीकरण हुँदै गएको छ। विशेषतः काठमाडौँ उपत्यका जहाँ चाहिँ नि सहरीकरण दिन प्रतिदिन बढ्दै गइराखेको छ। अहिले नेपालको 77 जिल्लामध्ये सबैभन्दा सानो जिल्ला भक्तपुर र सबैभन्दा जनघनत्व भएको जिल्ला पनि भक्तपुर रहेको छ, जहाँ 5 लाखभन्दा बढीको चाहिँ जनसङ्ख्याको बसोबास रहेको छ। मैले तथ्याङ्क हेरेको थिएँ 2068 सालको, जहाँ म बस्ने नगरपालिका सूर्यविनायक नगरपालिका 2068 सालको जनसङ्ख्या 76,000 चान्जुन थियो भने 2078 सालमा त्यही नगरपालिकामा 1,40,000 भन्दा बढीको चाहिँ बसोबास रहेको छ। विशेषतः अब यो बसाइसराई हुनुको मूल कारण भनेको शिक्षा, स्वास्थ्य र रोजगार र भौतिक पूर्वाधारको कारणले गर्दाखेरि आज चाहिँ बसाइसराईको क्रम चाहिँ तीव्र रूपले बढिराखेको छ। यसले गर्दाखेरि विकासमा सन्तुलित आएको छैन। आज सङ्घीयता लागू भइसकेपछि जहाँ चाहिँ 7वटा प्रदेश गठन भएर प्रदेश चाहिँ सङ्घीयता अहिले अगाडि बढिराख्दाखेरि विकासका पूर्वाधारका साथसाथै केही हदसम्म बसाइसराई अहिले रोकिएको छ। हामीले तथ्याङ्कमा हेर्ने हो भने 2078 सालको तथ्याङ्क हेर्दा सबैभन्दा बढी चाहिँ बसाइसराई गर्ने जिल्ला भनेको रामेछाप र सबैभन्दा बढी बसाइसराई भएर आउने जिल्ला भक्तपुर रहेको छ। आज हामीले अब हामी तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। अब हामीले यो बसाइसराईलाई कसरी चाहिँ हामीले यसलाई रोक्ने? विशेषतः यो रोक्नको लागि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र रोजगारमा हामीले चाहिँ प्राथमिकीकरणमा राख्नुपर्छ र हामीले बजेट विनियोजन गर्दाखेरि पनि एउटा सन्तुलित बजेट बनाएर सबै क्षेत्रलाई विकासका पूर्वाधारहरू तयार गरेर अगाडि बढ्ने हो भनेर र हामीले चाहिँ युवाहरूलाई रोजगारीतर्फ लाने हो भने आज धेरै युवाहरू विदेश पलायन हुनुभएको छ। ती विदेश पलायन भएका युवाहरूलाई हामीले स्वदेशमै रोजगारी दिलाउन सकिन्छ। त्यसकारण पनि आज हामीले भौतिक संरचना, भौतिक पूर्वाधारहरू त यो सङ्घीयता आइसकेपछि यो 8 वर्षको दौरानमा हामीले धेरै विकास निर्माणका कामहरू गऱ्यौँ। शिक्षा स्वास्थ्यलाई पनि प्राथमिकीकरणमा राखेर अहिले राज्य अगाडि बढिराखेको छ, तिनै तहको सरकार अगाडि बढिराखेको छ। तर पनि हामीले पर्याप्त मात्रामा यहाँ युवाहरूलाई रोजगार दिन नसकेको कारणले गर्दाखेरि आज युवाहरू विदेशिनु भएको छ। अहिले झन्डै 22 लाखभन्दा बढी नेपालीहरू विदेशिनु भएको छ। त्यो भनेको चाहिँ नि यहाँ बेरोजगार भएकै कारणले गर्दाखेरि विदेशिनु परेको छ। त्यसकारण पनि हामीले अब युवाहरूलाई रोजगारी दिनेतर्फ चाहिँ नि प्राथमिकीकरणमा राखेर हामी तिनै तहको सरकार अगाडि बढ्ने हो भने हामीले हाम्रै देशमा युवा लाई चाहिँ देशमा रोक्न सक्छौँ। त्यसकारण पनि यसको लागि पनि यो चाहिँ राष्ट्रिय जनसङ्ख्या नीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। आज तपाईँ हामीले देखेका छौँ, सन्तुलित विकास नहुँदाखेरि आज धेरै ठाउँमा सामुदायिक भवनहरू, उदाहरणको लागि मैले सामुदायिक भवनहरू बनेका छन्, विद्यालयहरू बनेका छन्। कतिपय ठाउँमा सामुदायिक विद्यालय बनिराख्दाखेरि त्यो गाउँै चाहिने खाली भएको छ, तर राज्यको स्रोत त चाहिने त्यहाँ दुरुपयोग भयो नि त। अनि जहाँ चाहिने सहरीकरण बढी छ, त्यो सहरीकरण भएको ठाउँमा चाहिने चाप पनि एकदम बढिएको छ र त्यहाँ चाहिने भौतिक संरचना, भौतिक पूर्वाधार तयार गर्न, पूर्वाधारलाई पुरा गर्नको लागि पनि जनप्रतिनिधिहरूलाई समस्या भएको छ। त्यहाँ खानेपानी, ढल, बाटो, विद्यालय लगायतका धेरै चाहिने विकासका पूर्वाधारहरू तयार गर्नको लागि राज्यको स्रोत पनि त्यतै बढी खर्चिएको छ। अझ चाहिने भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रमा हामीले चाहिने बढी चाहिने त्यता केन्द्रित नहुँदाखेरि र राज्यले पनि बजेट विनियोजन गर्दा स्वास्थ्य क्षेत्रलाई अलिकति प्राथमिकता नदिएको कारणले गर्दा हामीले जति चाहेका थियौँ त्यो चाहिने मात्रामा स्वास्थ्यलाई सुधार गर्न अझ पछाडि परिराखेका छौँ। तर पनि हाम्रो कोसिस जारी छ। आज प्रदेश सरकारले बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका, हर क्षेत्रमालाई हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ बढी जोडेर दिएर प्राथमिकीकरणमा स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि आम नागरिकहरूको स्वास्थ्यको सुधार गर्न हामी अगाडि बढिराखेका छौँ। त्यसकारण पनि यो एउटा जनसङ्ख्या हरेक विकास निर्माणदेखि लिएर हरेक कुरालाई चाहिँ जनसङ्ख्याको महत्त्वपूर्ण भूमिका रहेको छ। आज जुन यो सङ्घीय सरकारले जनसङ्ख्या नीति 2082 यसको अभिमुखीकरण कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र यही नीतिमा रहेर हामीले विकासका पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रलाई अगाडि बढाउन यसलाई चाहिँ प्राथमिकीकरणमा राखेर हामी अगाडि बढ्न सक्छौँ भन्ने भनाइका साथ उपस्थित सम्पूर्णप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै।